सेलरी आएन र भनेका, दसैँ त आइसक्यो त।
ओइ, कस्तो सेलरी आएन र भनेर भन्छ ओइ गाँठे, कस्तो मान्छेले हेला गरेर यस्तो गरी बोल्छ ओइ, थै बरा ओइ भर यस्तो महिना 24 गते कसको आँखा फुटेको छ र सेलरी हालिदिन्छ? कुन चाहिँ बौला छ र, कसलाई सस्तो भएको छ र धन पैसा भर महिना 24 गते पैसा हालिदिन्छ गाँठे, सेलरी हालिदिन्छ। बल्ल आज 24 जाँदैछ, अन्त कस्तो अब सेलरी हाल्दिनँ र भन्छ। 2-4 हजार ताम्रो नै खोजेर चलाऊ। सेके त्यहाँ 5000 जति हाल्दै थिएँ त, अन्त म्यासेज आइन र? त्यहाँ मोबाइलमा म्यासेज आइसिन र?
म्यासेज त आएको थियो कि खोइ, कुन्नि त मैले हेरेको छैन, एनसेलको हो कि भनेर। 5000 मात्र हो।
त्यहाँ भुत्ले दाइले भात खाने भने महिनाभरि खाना खानलाई खर्च राखेको 200 रुपियाँ राखेकै छन्, त्यसै हात पाउ जोडेर ल्याउ दाइ, भर जोगबारमा मेरो नानीकेटाहरूले एक छाक मासु पनि खान पाएनन्, ल्याउ दाइ म तिमीलाई बरु उधारो थुत्देऊला भनी त्यसै रोने जस्तो गरी त्यो 200 मैले त भात खान राखेको हुँदै हुन्न, तिमीहरूले जम्मै उरान्छौ, कहिले तास खेली उरान्छौ, कहिले श्रीलङ्के खाएर, कहिले के खाएर उरान्छौ, विशेष सक्छौ हुन्न भनेर भन्थ्यो। ल्याउ तिमीलाई म खाटामा उधारो थुत्देऊला ल्याउ भनी त्यसै रोने जस्तो गरी भर महिनाको बिचरा लास्ट लास्टमा त कोहीसित पैसा नहुने, 100-200 हैँचेर मागेर पठाइदिएका। अन्त अब हामीले त अब उधारो खाइन्छ, अब खाटामा उधारो खाइन्छ, यो महिना सेलरी आएपछि तिर्ने हो र उनले सँगै अब नखत खान्छन्, उधारो किन खान्न दाइ भन्दा अब नेपालीले उधारो पायो भने हात्ती किन्छ माइला, म त खान्न उधारो, उधारो पाएँ भने असबाब उधारो हालेर के गर्ने, असबाब आन्छ, धेरै आन्छ बिल, म त नखत खान्छु भन्छन् र बुढाले राख्दै गर पैसा, त्यो भुत्ले दाइले 100-2 राखेकै छन्, अन्त त्यो पठाइदिएका हौँ। कस्तो गाँठे भरे यहाँ चरा गर्ने घाममा त्यसै यहाँ काम गर्न लागेको छु। फोरम्यान यहीँ धागो समातेर यता टुप्पा मिलेन उता टुप्पा मिलेन भनेर अघि अघि पछि पछि गरेछ, न्याङ न्याङ गरेको छ। यहाँ चरा खर्ने घाममा कपाल तातेको छ असबाब, यहाँ कपाल फुट्ला जस्तो भएको छ। यहीँ माथि तिमीले कपाल फुट्ने गराऊ, यहाँ यहीँ तताइदेऊ, यहीँ असबाब कपाल तातेको बेलामा तिमीले यहीँ तताइदेऊ। 1000-2 त ताम्रो नै यताउता गरी सही सापट गरी चलाए नि हुन्छ है। के को जोगबार आएको बेलामा अन्त यसो यताउता सही सापट गरी यसो उधारोहरू ताम्रो भैँस काट्ला नि यसो 500 जति एक बिलो उठाएर अन्त लिएर नानी केटाकेटीसित खाऊ, अन्त सेलरी आएपछि त हाल्दैला त कर, अन्त के जात यही बेलामा भने यस्तो गऱ्यौ त। अब पहिला पहिला त दिन्थ्यो, अब पहिला पहिला महिनाको 24, 25, 26, 27मा हालिदिन्थ्यो सेलरी। आजभोलि त अब हालिदिँदै हाल्दिन्न जम्मा। अब त सेलरी आएर सेलरी थापेर अब मान्छे काममा नगइदिने, जम्मै रक्सी खाइदिने, रक्सी खाएर अब श्रीलङ्के खाने, रातो खाने, तास खेल्ने, ड्युटी नजाने गरी चम्किएर आजभोलि त अब एक दिन पनि अघि दिन्न। अब ट्याक टक 1 गते हो महिना टुपुक्कै मर्न भन्छ, पहिलाको जस्तो छँदै छैन आजभोलि बिचरै। साहुले यहीँ जताको उतैबाट स्वास्नी टिप्दै लिँदै टिप्दै लिँदै गरी असबाब स्वास्नी थोपारी नमिलेर यहाँ सेन बाहिरबाट कोठाबार बारी छेउमा।